बच्चा जन्मेपछि कुन उमेरमा उसले बस्नुपर्ने हुन्छ, मेरो त 10 महिनाको पुग्यो अहिलेसम्म बस्न सक्दैन, के यो समस्या हो त भनेर कतिपयजनाले सोध्ने गर्नुहुन्छ। आज म तपाईहरुलाई अन्तिमसम्म बच्चा जन्मेपछि कुन उमेरमा बस्नुपर्ने हुन्छ र कस्तो अवस्थामा चाहिँ समस्या हुन्छ भनेर कुरा गर्दैछु। अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चा जन्मेको 6 महिनामा चाहिँ अगाडिपट्टि हात टेकेर बस्नुपर्ने हुन्छ, जसलाई हामीले ट्रिपोड पोजिसन भनेर पनि भन्छौँ। त्यस्तै बच्चा 8 महिनाको पुग्दै गर्दाखेरि कति बच्चाहरूले चाहिँ 7 महिनामै एटेन्ड गरिसकेको हुन्छ भने कति बच्चा 8 महिना पुगिसके पछाडि चाहिँ बिना सपोर्ट अगाडि हात नटेकिकनै बस्न सक्ने हुन्छ र 9-10 महिनाको पुगिसके पछाडि चाहिँ बच्चाहरू प्रायजसो यो यत्तिकै बसेर अगाडि पछाडि हातले खेल्ने खेलौनाहरू खेलिराखेको हुन्छ। र यति भन्दै गर्दाखेरि चाहिँ बच्चालाई कुन अवस्थामा समस्या हो त भन्दाखेरि 6 महिनाको पुगिसकेपछि पनि बच्चाले सपोर्ट बिना अथवा अगाडि हात टेकेर पनि बस्न सक्दैन, अथवा 8 महिना पुगिसक्यो तर बच्चाले हात नटेकिकन पनि बस्न सक्दैन। 9 महिनाको 10 महिनाको बच्चाहरूले चाहिँ यसरी साइडमा हेर्दाखेरि ढल्छ बसेको बेलामा भने त्यो समस्या हो कि भनेर बुझ्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ यति भन्दै हुँदै समस्या हुँदै गर्दाखेरि यदि बच्चाको शरीर एकदम कडा छ अथवा बच्चाको शरीर एकदम नरम छ, तपाईँले छाम्दाखेरि अरू बच्चाभन्दा लुलो जस्तो तपाईँलाई लाग्छ हैन, त्यस्तो छ भनेदेखि पनि डाक्टरको परामर्श आवश्यक हुन सक्छ। र यस्तो अवस्थामा तपाईँहरूले गर्ने कुरा भनेको बच्चालाई सानैदेखि टमी टाइम दिने भनेको पेटको बल लगाएर सुताउने, रातिमा होइन दिउँसो आफ्नो अगाडि त्यसरी सुताउन सकिन्छ, जसले गर्दाखेरि यो गर्दनको ढाडको मासुहरू चाहिँ बलियो भएर आउँछ। फ्लोर एक्टिभिटिजहरू, खेलकुदहरू है भनेको चाहिँ मजाले खेल्न पायो भनेदेखि त्यसले गर्दाखेरि पनि मसलहरू बलियो भएर आउन सक्छ। र बच्चाहरूलाई चाहिँ आउटडोर प्ले एक्टिभिटिजहरूमा पनि सानो बच्चाहरूलाई चाहिँ सकिँदैन, तर अलि ठुलो बच्चाहरूलाई चाहिँ गेमिङहरूमा त्यस्तोमा पनि इन्भल्भ गराइयो भने राम्रो हुन्छ। र सानै उमेरदेखि वाकरको प्रयोग चाहिँ सकभर नगरेको राम्रो हुन्छ है त।